नमस्ते सबैलाई। नयाँ वर्ष 2080 को पावन अवसरमा सुख शान्ति एवं समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पाणिनि राम्रो पाणिनि, पाणिनि बनाउनका लागि विभिन्न ठाउँबाट भूमिका खेल्नुहुने सबैलाई पाणिनि पर्यटन समाजको भित्तेपात्रो विमोचन कार्यक्रम मार्फत आज उपस्थित भएर शुभकामना मन्तव्य दिने वातावरण दिनुभएकोमा पाणिनि पर्यटन समाजका सचिव काशीराज बन्जाडे केशवजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी समग्र यो पाणिनि पर्यटन समाजको टिमसँग म धेरै वर्षदेखि सँगै काम गरेको छु। काम गर्ने क्रममा हामी त्यो कोरोनाको समयमा घरबाट कोही बाहिर नआउने अवस्थामा हरेक नाकामा पुगेर कसैलाई मास्क नहुँदै गर्दा, खाद्यान्न नहुँदै गर्दा, दोकानमा पुगेर ल्याउन सक्ने कन्डिसन नहुँदै गर्दा पाणिनीमा एम्बुलेन्स ल्याउनका लागि राज्यलाई कसैले सहयोग दिँदै गर्दा, राज्यले एम्बुलेन्स किन्ने वातावरण नबन्दै गर्दा पनि एम्बुलेन्स ल्याएर हामीले यो ठाउँमा काम गर्ने वातावरण बनायौँ। कैयौँका आँखामा टार्गेट बन्यौँ, तर पनि हामी मानवीय सेवामा सबै जुट्यौँ र पाणिनीमा सबैभन्दा पहिला एम्बुलेन्स ल्याएर आफ्नो सामाजिक कामलाई सबैभन्दा बलियो र मूर्त रूपमा काम गर्ने एउटा वातावरण बनाएको सिङ्गो टिम आज यहाँ छौँ हामीहरू। कसैलाई यही एउटा इस्यु लागेको छ। आजको यो कार्यक्रममा पनि यो क्यालेन्डर भित्तेपात्रो विमोचन कार्यक्रममा जुन अपेक्षाको आधारमा हामीले एउटा विमोचनको तयारीमा गएको थियौँ, यसलाई कोइनेर तुषारापात गर्ने प्रयास गरिएको देखियो। यो अत्यन्तै निर्दयी छ, अत्यन्तै घृणास्पद छ, जो जसले जसरी गरेको छ अत्यन्तै लज्जास्पद छ। यसप्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र म किन गरेको छु, म स्वतन्त्र पत्रकार हुँ। स्वतन्त्र पत्रकारलाई पर्यटन समाजले सधैँ ठाउँ दिएको छ, तर काम गर्दै गर्दा हामीहरू घचघच्याउने क्रममा उहाँले गरेको खराब चिजलाई पनि घचघचाएका छौँ। यद्यपि ठ्याक्कै टाँसिएर काम गरेका छैनौँ र मैले गरेको छैन। तर आज यो पर्यटन समाजले काम गर्दै गर्दा पाणिनीको कुन कुनाको कुन फोटो चाहिएको छ हामीसँग छ, कुन ठाउँको कुन किंवदन्ती चाहिएको छ त्यो हामीसँग छ, कुन ठाउँमा को आपद पर्छ त्यो हामीसँग छ, कुन देशका र विदेशमा कुन ठाउँमा कुन पार्टी मार्फत चाहिँ रेस्क्युमा जानुपर्छ त्यस सब चिज हामीसँग हुँदै गर्दा प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्ष बसेर निर्धारित गरेको समयमा उहाँहरू नै उपस्थिति नहुनुलाई भोलिको समयमा थप गम्भीरताका साथ लिन पर्ने अवस्था आउन सक्ने भएको कारणले गर्दा यसलाई चाहिँ म मध्यनजर गर्न चाहन्छु। र साथै यो भित्तेपात्रो विमोचन कार्यक्रम सहित हामीहरू तपाईँहरूसँग हातेमालो गरेर जान चाहन्छौँ। कर्मचारीहरूसँग मेरो कुनै पनि आपत्ति गुनासो केही पनि छैन, किनकि विगत 5 वर्षको पूर्व कार्यकाल र यस वर्षको कार्यकालसँग पनि हामीहरू चाहिँ घुलमेल भएर लाग्यौँ। पर्यटन समाजको टिमहरू कता कता फुटेको, कता कता टुक्रिएको जस्तो चाहिँ विवाद आउँछन् बेला बेलामा, तर यो मात्र ती भ्रष्ट गर्न खोज्नेहरू र टुक्राउन खोज्नेहरूलाई हेर्नुहोस् भनेर मात्र देखाएको। हाम्रो टिम एक छ। एक भएको टिमलाई फुटाउने प्रयास गर्ने व्यक्तिहरू एक एक फुट्नेछन्, संस्थाहरू एक एक फुट्नेछन्। यो संस्थामा मैले आज भन्नै पर्छ र म आग्रह गर्न चाहन्छु, संस्थाभित्र आर्थिक अनियमितता नहोस्, संस्थाभित्र राजनीतिकरण नहोस्, संस्थाभित्र खण्डीकरण गर्ने वातावरण नबनोस् र टुक्रिएर एकअर्काको जाने वातावरण नबनोस्। यो हामी उहाँहरू गर्नुहुन्छ, म गर्छु, हामी सबै जुटेर यसलाई चाहिँ बचाउनेछौँ। आज गाउँपालिकामा कार्यक्रम आयोजना गर्दै गर्दा, अध्यक्षको कार्यक्रममा गर्दै गर्दा अध्यक्षजी हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, खोइ वडा अध्यक्ष धेरै हुनुहुन्न। हामीले सबैलाई फोन हाने, अब हामीले कसैलाई चाहिँ छुटाएको होइन, तर नआउनुमा उहाँले पर्यटन समाज हेर्दै गर्दा आफूहरू हेपिएको विषयवस्तु भोलि आवाज गर्नु वातावरण बनाउनु पर्नेछ र जसले हामीलाई छोड्छ त्यो हामीबाट छोडिनेछ। एक एक गरी छोडेर चाहिँ अगाडि बढ्नुपर्ने बाध्यता पाणिनि पर्यटन समाजलाई बन्नेछ। हामी कसैबाट भिख मागेर पाणिनि पर्यटन समाज चलाइरहेको छैनौँ र हामी सहयोगी आउँछ भनेर क्यालेन्डर बनाएका पनि होइनौँ र हामी तपाईँहरू आउनुहुन्छ र तपाईँले दिनुहुन्छ नै भनेर चाहिँ कार्यक्रम अगाडि लाने योजना बनाएर पनि लागेका छैनौँ। समग्र पाणिनि बनाउने जिम्मेवारी हामी सरकारी गैर सरकारी समग्र संस्थाहरूसँग चाहिँ जोडिएर अगाडि बढेर राम्रो गर्ने आशाका साथ तपाईँलाई सम्मान दिँदै हामी पनि सम्मानित भएर अगाडि जाने वातावरण बनाउनका लागि चाहिँ यो प्रयत्न गरिएको, यद्यपि कसैको चलफिरबाट गरेको होइन भन्दै यो विमोचन कार्यक्रममा फेरि पनि मानवीयतालाई ख्याल गरेर अगाडि बढ्ने क्रममा पाणिनि पर्यटन समाज लाग्नेछ र हामी सबैहरू लाग्नेछौँ र निकट समयमै फेरि पनि म यहाँबाट जानकारी गराउँछु। हामी महाभारत टोले पाणिनि तपोभूमिबाट नरपानीसम्मको पदयात्रा गर्दैछौँ। फेरि पनि हामीले आज जसरी जानकारी गरायौँ त्यसरी नै जानकारी गराउनेछौँ। कसैलाई पर्सनलमा पत्र दिने छैनौँ, कसैलाई भेट्न गएर चाहिँ तपाईँलाई शरण माग्ने छैनौँ। हामीले जानकारी गराउनेछौँ। कर्मचारी अनि जनप्रतिनिधिहरू, हाम्रा संस्थाका पदाधिकारीहरू सभासद रूपमा उपस्थित भएर जसले जहाँबाट जसरी जान सक्नुहुन्छ त्यसरी चाहिँ सहभागी हुनुहोला आग्रह गर्न चाहन्छु र मेरो मन्तव्य यहाँनिर अन्त्य गर्छु। नमस्ते।